275 सदस्यीय प्रतिनिधि सभामा सरकारको प्रष्ट बहुमत अर्थात् 174 सांसद रहेका थिए, तर फोरमको सहभागितापछि उसका 16 सांसद थपिएका छन्। अब सरकारसँग 2/3 अर्थात् 190 सांसद पुगेका छन्। संसदमा 2/3का लागि 66% मत आवश्यक भए पनि सरकारले कुल मतमा 69% मत जुटाएको छ। यसरी प्रष्ट बहुमत हुँदाहुँदै फोरमलाई सरकारमा सहभागी गराउनुको कारण के हो त?
को बारेमा उहाँहरूले चाहिँ भनिराख्नु भएको छ। ती कुराहरू पनि अब संविधान संशोधनका लागि पनि आवश्यकताका आधारमा, औचित्यका आधारमा अब हामीले संविधानमा परिमार्जन गर्न सक्ने भयो। एक दोस्रो कुरा, जति बलियो भयो, जति बृहत एकता कायम भयो, त्यति समृद्धिको यात्रा सहज भएर जान्छ। किनभने यो सामान्य हामीले यसभन्दा अगाडि चलाएको जस्तो सरकार होइन।
प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले भने कागजी सहमति गरेरै फोरमलाई सरकारमा भित्राउनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको निश्चित स्वार्थ रहेको टिप्पणी गरेको छ। कम्युनिस्ट एकताको कुरा उठेदेखि नै मुलुकमा अधिनायकवाद आउने बताउँदै आएको कङ्ग्रेस वाम गठबन्धनको सरकारमा फोरम पनि सहभागी भएपछि थप सशङ्कित बनेको छ।
यो जुन किसिमको हाम्रा चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बीचको सन्तुलन हुनुपर्ने हो, त्यो पनि कता कता सन्तुलन पनि बिगार्न खोजिएको, बिग्रिन खोजेको देखिएको छ। यी कुराहरूमा हामी अत्यन्तै सचेत छौँ, सजग छौँ। मैले भनिहालेँ कि सरकारले व्यवहार कस्तो गर्छ जनताप्रति, लोकतन्त्रप्रति, काङ्ग्रेसप्रति, हामी त्यसलाई हेरिरहेका छौँ, नजिकबाट निहालिरहेका छौँ।
संविधान संशोधन गर्ने सहमति सहित सरकारमा सहभागी भएको फोरम कङ्ग्रेसको आरोपमा कुनै तुक नरहेको बताउँछ। बरु संविधान संशोधन भएपछि राजनीतिक वातावरण अझ स्वस्थ बनेर मुलुकमा समृद्धिको यात्राले गति लिने उसको भनाइ छ।
यसले संविधान संशोधन गर्ने पर्याप्त अधिकार एउटा चाहिँ नि सङ्ख्या छ, दुई तिहाईले संविधानै संशोधन हुन्छ भनेपछि लिखित सहमति जुन हामी गरिसकेका छौँ त्यो संशोधन हुने 100% ग्यारेन्टी त्यहाँबाट सुनिश्चित भएको छ। सहमतिमा कति प्रतिशत हामीले भनेको कतिमा चाहिँ सहमति हुन्छ त्यो हेर्न बाँकी छ, तर म्याक्सिममभन्दा म्याक्सिमम सहमति आन्दोलनमा उठेको कुरा अहिले नै यस्तो सहज बेलामा हामी गरिसक्नुपर्छ भन्ने सोच हाम्रो छ।
राजनीतिक विश्लेषकहरू पनि 2/3 मत जुटाउँदैमा अधिनायकतावाद आउँछ भन्नु गलत भएको टिप्पणी गर्छन्। उनीहरूका अनुसार नेपालको भू राजनैतिक वातावरणका कारण पनि अधिनायकवादको सम्भावना नरहेको बताउँछन्। फोरमको सहभागितासँगै सरकार समावेशी बनेको विश्लेषक लोकराज बरालको भनाइ छ।
भनेर भारतलाई पनि देखाउनु छ। अहिले भारतसँग राम्रै सम्बन्ध छ, म मिलाउँदैछु, सबैलाई समावेशी गर्दैछु भन्ने हो। तर उहाँहरूको ओरिएन्टेसन समावेशीको जस्तो अब थारूहरूको, दलितहरूको, महिलाको अहिले पनि उहाँहरूको चाहिँ देखिन्छ नि, त्यसमा समावेशीमा त उहाँहरू चुक्दै जानुभएको छ।
टिप्पणी जे जस्ता आए पनि समृद्ध नेपाल खुसी नेपाली अवधारणालाई सार्थक तुल्याउन सरकारसँग अब फुल पावर छ। 2/3 मतको सदुपयोग गर्न सके सत्तारूढ दलसँगै मुलुककै लागि यो फलदायी हुन सक्छ, किनकि 2015 सालमा बीपी नेतृत्वको कङ्ग्रेस सरकारपछि 59 वर्षमा पहिलो पटक ओली सरकारसँग 2/3 मत पुगेको छ र अहिले उसलाई जनताले राजनीतिक भन्दा आर्थिक एजेन्डामा केन्द्रित हुने म्यान्डेट दिएका छन्। क्यामेरामा नवीन राणाका साथमा सरोज थापा, काठमाडौँ।